जीवित प्यारो प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। म पास्टर सुभाष तपाईँहरूको बीचमा फेरि पनि परमेश्वरको जीवित वचन लिएर आइरहेको छु। आजको वचनको शीर्षक रहेको छ आफ्नो हृदयलाई सुरक्षित राख, गार्ड your heart. यो एकदमै असल विषय हो, हामी हरेक इसाईले जान्नुपर्ने किन हाम्रो हृदयलाई सुरक्षित राख्नु आवश्यकता छ। म चाहन्छु तपाईँले यो भिडियोलाई अन्तसम्म हेर्नुहोस्, निश्चय नै तपाईँ आशिषित बन्नुहुनेछ। अगर तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब गर्नुहोस्। तपाईँहरूको बिचमा यसरी नै म प्रभुको वचन लिएर आइराख्नेछु। आउनुहोस् हामी वचनमा जाउँ। वचनमा जब हामी हितोपदेशको किताब 4:23 पढ्छौँ, हामी पाउँदछौँ सलोमन भन्नुहुन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने यो सारा जीवनको मूल हो। हाम्रो यो हृदय सारा जीवनको मूल हो। नोट गर्नुहोला, हाम्रो यो हृदय सबै कुराको स्रोत हो। हाम्रो यो हृदय सबै कुराभन्दा बहुमूल्य छ। हालेलुया। किनभने तपाईँ र मेरो हृदयमा जे हुन्छ नि त्यही तपाईँ र मेरो कामबाट प्रस्तुत हुँदछ। आज हामी हरेक इसाईले हाम्रो हृदयलाई सुरक्षित गर्नुपर्छ। प्रभुले दिनुभएको नयाँ हृदयलाई, परमेश्वरले दिनुभएको नयाँ आत्मालाई, परमेश्वरले दिनुभएको जिम्मेवारीलाई यस संसारमा प्रस्तुत गर्ने हो भने नम्बर 1 कुरा याद गर्नु होला, तपाईँको हृदयलाई यो पापमय संसारबाट, यो अभिलाषा संसारबाट बचाउनु, सुरक्षित राख्नु धेरै नै खाँचो छ। हाम्रो इच्छा, हाम्रो योजना, हाम्रो व्यवहार, हाम्रो थोतहरू, हाम्रो डिसिसन्सहरू, हाम्रो सबै कुरा हृदयबाट निक्लिन्दछ। जब यी कुराहरू हाम्रो हृदयमा बास गर्छ तब हामी त्यो एक्सनमा देखाउँछौँ। हाम्रो हृदय चाहिँ हाम्रो जीवनको एउटा मूल हो। यदि तपाईँको हृदय अशुद्ध छ भने तपाईँको जीवन पनि अशुद्ध हुन्छ। यदि तपाईँको हृदय विषले भरेको छ भने तपाईँको काम पनि विषालो हुन्छ, परमेश्वरको राज्यमा काम लाग्दैन। प्रियजनौ, आफ्नो हृदयमा गलत विचार लिएर सही बन्न सक्नुहुन्न, कतै सक्नुहुन्न। अनि तपाईँ सही भएर आफ्नो हृदयमा सही विचार राखेर गलत कहिले पनि बन्न सक्नुहुन्न। अगर तपाईँको हृदयमा सही कुराले बास गरेको छ भने यस संसारमा परमेश्वरको राज्यमा, उहाँको किङडममा हामी सही कुरा निकाल्दछौँ। हालेलुया। त्यसै कारण तपाईँ र मेरो हृदय धेरै नै मूल्यवान छ, धेरै नै इम्पोर्टेन्स छ, हामीले ध्यान दिनुपर्ने कुरा। यदि तपाईँ राम्रो जीवन चाहनुहुन्छ भने आफ्नो हृदयलाई राम्रो बनाउनुहोस्। हितोपदेशको किताब 27:19 भन्दछ, जब हामी आफ्नो अनुहारलाई पानीमा हेर्छौँ हामी देख्दछौँ स्पष्ट। त्यस्तै गरी हाम्रो हृदयमा के छ त्यसले हाम्रो बाहिरी रूपलाई, हाम्रो जीवनलाई देखाउँदछ स्पष्ट। त्यसै कारण परमेश्वरको वचनले भनेअनुसार तपाईँको हृदयमा भएको कुराले नै तपाईँको जीवनलाई चलाउँदछ। अर्को शब्दमा भन्ने हो भने तपाईँको हृदयमा भएको कुरो नै तपाईँको जीवन। बाइबलमा एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि एनआइबीमा 127 खेप हृदयको विषयमा बोल्नु भएको छ विभिन्न लेखकहरूले। यीशु स्वयंले पनि मत्तीको किताबमा, लुकाको किताबमा, मार्कुसको किताबमा शास्त्रीहरूलाई, फरिसीहरूलाई, उहाँको चेलाहरूलाई भन्नुभएको छ हृदयको विषयमा। मत्ती 12 अध्यायमा जब गएर हामी पढ्दछौँ, यीशुले फरिसीहरूलाई, शास्त्रीहरूलाई भन्नुभयो, तिमीहरू विषले भरेको हृदयलाई लिएर असल कुरा निकाल्न सक्दैनौ। हे पखण्डी हो, तिमीहरूको हृदयमा के छ त्यही नै तिमीहरूले गर्दछौ। त्यसै कारण यीशु भन्नुहुन्छ, तिम्रो रुखलाई असल बनाऊ, तब मात्रै फल असल हुन्छ।
तपाईँ र मेरो हृदयलाई अगर असल बनायौँ भने मात्र तपाईँ र मेरो सेवाकाई, तपाईँ र मेरो काम पनि आशिषमय हुन्छ। Praise the Lord. बाइबलको वचनले भन्दछ मत्तीको किताब 15 अध्यायको 18 पदमा, तर जुन कुरा मुखबाट बाहिर आउँछ ती हृदयबाट निस्किन्छन् र तिनले मानिसलाई अशुद्ध तुल्याउँछ। जुन चाहिँ कुरा तपाईँ र मेरो हृदयबाट निक्लिन्छ नि, त्यसले तपाईँ र मलाई अशुद्ध वा शुद्ध तुल्याउँदछ। प्रभु यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ जसको हृदय निष्कलङ्क छ, जसको हृदय चोखो छ, जसको हृदय शुद्ध छ। किनभने हाम्रो प्रभु बाहिरी रूप कहिले पनि हेर्नुहुन्न। हाम्रो प्रभु तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ। हाम्रो प्रभु तपाईँले गर्नुभएको बाहिरी कामलाई हेर्नुहुन्न। हाम्रो प्रभु तपाईँले सोच्नु भएको भित्री विचारलाई हेर्नुहुन्छ, तपाईँको हृदयलाई हेर्नुहुन्छ, अनि मात्र तपाईँलाई जाँच्नुहुन्छ। आज संसारको मानिसले तपाईँ र मलाई बाहिरी रूपले हेर्दछन् र जाँच्दछन्, तर हाम्रो प्रभु तपाईँको हृदय हेर्नुहुन्छ। पहिलो सामुएलको किताब 16 अध्याय 7 पदमा पढ्यौँ भने हामी पाउँदछौँ। हालेलुया। अब तपाईँहरूको हृदयमा कस्तो कुराले बास गरिरहेको छ? मत्तीको किताबले भने जस्तै तपाईँको हृदयभित्र के छ त्यही निक्लिन्छ। अगर तपाईँ र मेरो हृदयमा प्रेम छ भने प्रेम निक्लिन्छ। अगर तपाईँ र मेरो हृदयमा अनुग्रहले भरिपूर्ण छ भने अनुग्रहको कुराहरू निक्लिन्दछ। अगर तपाईँ र मेरो हृदयमा सत्यताले भरेको छ भने सत्यताको कुराहरू निक्लिन्दछ। विश्वासयोग्यले भरेको हृदय छ भने विश्वासयोग्यको कुराहरू निक्लिन्दछ। तपाईँ र मेरो हृदयमा भलाइले भरेको छ भने भलाइको कुराहरू निक्लिन्दछ। तपाईँ र मेरो हृदयमा एकताले भरेको छ भने एकताको कुराहरू निक्लिन्दछ। तपाईँ र मेरो हृदयमा अगर क्षमाको हृदय छ भने क्षमाको कुराहरू निक्लिन्दछ। मित्रहरू, तपाईँको हृदयमा के छ त्यही नै बाहिर निक्लिन्छ। ध्यान दिनुहोस्, तपाईँको हृदयमा के छ आज। बाइबलको वचन धेरै स्पष्ट छ। अगर तपाईँ र मेरो हृदय असल बनायौँ भने मात्र तपाईँ र मेरो सेवाकाई, तपाईँ र मेरो काम, तपाईँ र मेरो सबै कुरा परमेश्वरको दृष्टिमा असल हुनेछ। त्यसै कारण प्रभु येशू भन्नुहुन्छ, तिम्रो हृदयबाट के निक्लिन्छ त्यसले नै शुद्ध वा अशुद्ध तुल्याउँदछ। जब हामी मार्कसको किताब 7:20 पदलाई पढ्दछौँ, तब बाइबलले भन्दछ के कुराले तपाईँ र मलाई अशुद्ध पार्दछ, हाम्रो हृदयले कसरी अशुद्धको कुराहरूलाई पाल्दछ। सुन्नुहोस्, मार्कुसको किताब 7:20, उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्किन्छ त्यसले नै मानिसलाई अशुद्ध पार्छ, किनकि भित्रबाट अर्थ मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्किन्छ। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्किन्छन् र मानिसलाई अशुद्ध पार्छन्। यस्तो कुराहरू हृदयबाट निक्लिन्छन् र मानिसलाई अशुद्ध पार्दछन्। आज एउटा इसाई भएर तपाईँ र मेरो हृदयमा घमण्डले फुलेको छ भने, तपाईँ र मेरो हृदयलाई व्यभिचार जस्तो कुराले बास गरेको छ भने, ईर्ष्या जस्तो कुराले, लोभ जस्तो कुराले, डाहा, विभिन्न एकदम अधार्मिक कुराहरूले तपाईँ र मेरो हृदयलाई चलाउँदैछ भने, तपाईँ र मेरो हृदयमा बास गरेको छ भने, तपाईँ र म अशुद्ध बनिराखेको छ। एउटा असल इसाई बन्नको लागि एउटा कुरा याद गर्नुहोस्, तपाईँको हृदय शुद्ध हुनु आवश्यकता छ। जसको हृदय निष्कलङ्क छ त्यो व्यक्ति मात्र उहाँको उपस्थितिमा खडा हुन सक्छ। जसको हृदय चोखो छ त्यो मात्र येशू ख्रीष्टलाई देख्न सक्दछ। जसको हृदय असल छ त्यो निर्दोष ठहरिन्छ। प्रभुले त्यसलाई आफ्नो हृदय अनुसारको मानिस कहलाउनुहुन्छ। मित्रजन, तपाईँको हृदय एउटा भण्डार हो। तपाईँको हृदय एउटा भण्डार हो। तपाईँले कस्तो कुराहरूले तपाईँको भण्डारलाई भरिपूर्ण पारिराख्नु भएको छ? असल कुराले तपाईँको इसाई जीवनको भण्डार भरिपूर्ण पार्नुहुँदैछ भने परमेश्वरको राज्यमा तपाईँ र मेरो भण्डारबाट असल कुरा निकाल्दैछौँ। अगर तपाईँ र मेरो यस हृदयको भण्डारलाई दुष्टता कुराहरूले भरिरहेको छौँ भने तपाईँ र म जति नै प्रभुको काम गरौँ न, तर तपाईँ र मेरो त्यो दुष्ट भण्डारबाट अन्तमा गएर दुष्ट कुराहरू नै निस्किन्दछ। लुकाको किताब 6 अध्याय वचन 45, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असल थोक निकाल्छ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्छ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्किन्छ। जुन चाहिँ कुराले, अब असल कुराले तपाईँको हृदयको भण्डार भरिपूर्ण भएको छ भने असल कुरा निक्लिन्छ, वा तपाईँको हृदय दुष्ट कुराले भरिएको छ भने तपाईँको त्यो दुष्ट भण्डारबाट दुष्ट कुरा निक्लिन्छ। अब तपाईँले सोच्नुहोस् तपाईँको भण्डार कस्तो छ। अब तपाईँले सोच्नुहोस् कि त्यो भण्डार आशिषमै छ। आज हाम्रो मण्डलीमा एकता किन नभएको, असल कामहरू किन नभएको, किन आज हाम्रो मण्डलीमा लडाइँ र झगडा भएको, क्षमाको हृदय किन नआएको, किन ईर्ष्या, किन डाह, किन निन्दा भइरहेको छ, किन आज छिमेकीहरू मिलेर बस्न सकिरहेको छैन, आज परिवार परिवारमा भेदभाव र धेरै प्रकारको कुराले आज हामी जिरहेको छौँ, मन मिलिरहेको छैन। किन हामी इसाई हौँ भनी भन्छौँ तर हाम्रो हृदयमा चाहिँ दुष्ट कुराले राज्य गरेको छ। कताबाट हामी असल कुरा निकाल्न सक्छौँ? कसरी हामी परमेश्वरको सेवाकाई गर्न सक्छौँ? त्यसै कारण तपाईँ र मेरो हृदयलाई दुष्ट कुराबाट सुरक्षित राख्नु धेरै नै आवश्यकता छ। इभल कुराहरूबाट तपाईँ र म सुरक्षित रहनु एकदमै आवश्यकता छ। हरेक व्यक्ति जसले यो सुनिरहेको छ, तपाईँले आफ्नो हृदयलाई चेक गर्नुहोस्। Check yourself. तपाईँको हृदय कता छ, कस्तो छ, कहाँ छ? हालेलुया। तपाईँ एउटा असल इसाई हुन चाहनुहुन्छ भने एउटा असल हृदय बनाउनु आवश्यकता छ। यो हृदय परमेश्वरको जमिन हो, परमेश्वरको भूमि हो, माटो। हालेलुया। लुकाको किताब 8:15 र 8:11 पदलाई जब हामी पढ्छौँ के पाउँछौँ भन्दाखेरि हाम्रो हृदय चाहिँ जमिन हो भने परमेश्वरको वचन चाहिँ बिउ हो। हाम्रो हृदय, असल हृदयमा परमेश्वरको वचन रोपिन्छ प्रियजन। अगर तपाईँ र मेरो हृदय असल छैन भने प्रभुको वचन कहिले पनि रोपिँदैन, कहिले पनि आउन सक्दैन। तपाईँ र मेरो हृदय परमेश्वरको एउटा जमिन बनाउनुहोस्, त्यहाँ परमेश्वरको बिउ रोप्नुहोस् प्रभुको वचन, तब असल फलहरू फल्नेछ उहाँको राज्यमा। परमेश्वरले वचनमा बारम्बार भन्नुभएको छ हृदयको विषयमा। प्रभु येशू तपाईँ र मलाई नयाँ हृदय दिनु चाहनुहुन्छ मित्र हो, तपाईँ र मलाई निष्कलङ्क पार्न चाहनुहुन्छ। बाइबलले भन्दछ परमेश्वरको वचनले धुनु चाहनुहुन्छ, धुएर तपाईँ र मलाई निष्कलङ्क बनाउन चाहनुहुन्छ प्रियजन हो, किनभने प्रभु येशू ख्रीष्ट तपाईँको हृदयमा वास गर्नुहुन्छ। Our heart is a dwelling place of God. हाम्रो हृदय परमेश्वरको वासस्थान। हालेलुया। प्रियजन हो, मित्र हो, तपाईँले तपाईँको हृदयमा जस्तो रोप्नुहुन्छ त्यस्तै कटनी गर्नुहुन्छ। हामी गलातीको किताब 6:7 र 10 जब हामी पढ्यौँ भने के पाउँछौँ भन्दाखेरि जसले पापमय स्वभावको निम्ति रोप्छ त्यसले पापमय स्वभावकै सर्वनाशको काटनी गर्नेछ। अनि जसले आत्मिक कुराहरू रोप्छ त्यसले अनन्त जीवनको काटनी गर्नेछ। अब तपाईँको हृदयमा जे रोप्दै हुनुहुन्छ त्यो निक्लिनै निक्लिनेछ, निक्लिन्छ। त्यसै कारण म चाहन्छु हरेक इसाई, हरेक विश्वासी, हरेक मानिस तपाईँको जीवनलाई चोखो राख्नु चाहनुहुन्छ भने, पवित्र राख्नु चाहनुहुन्छ भने, निष्कलङ्क राख्नु चाहनुहुन्छ भने, परमेश्वरको उपस्थितिमा असल हुन चाहनुहुन्छ भने बाइबलको वचनले भन्दछ उहाँको वचनले नै शुद्ध र पवित्र राख्न सक्दछ। उहाँको वचनले नै तपाईँको र मेरो हृदयलाई सुरक्षित राख्न सक्छ।
यीशु ख्रीष्ट हाम्रो हृदयमा वास गर्नुहुन्छ। एफिसी 13:17 पदले भन्दछ। पवित्र आत्मा हाम्रो हृदयमा वास बस्नुहुन्छ। दोस्रो कोरिन्थी 1:22 भन्दछ। त्यसै कारण तपाईँ र मेरो हृदय बहुमूल्य छ। हामी अगर चोखो हृदय, असल हृदय छ भने मात्र हामी उहाँको उपस्थितिमा रहन सक्छौँ। हाम्रो हृदय चोखो छ भने मात्रै हामी उहाँलाई देख्न सक्छौँ। जस्तो तपाईँको हृदय छ त्यस्तै तपाईँको जीवन हुन्छ। जसले तपाईँको हृदयलाई निरन्तर गर्छ त्यसले नै तपाईँको जीवनलाई पनि निरन्तर गर्दछ। अब कसरी हाम्रो जीवनलाई सुरक्षित राख्ने? How to guard our heart. म चार पाँचवटा विषयहरू तपाईँको अगाडि राख्न गइरहेको छु। नम्बर 1, तपाईँको हृदयमा परमेश्वरको वचनलाई सुरक्षित राख्नुहोस् तपाईँको हृदयमा। नम्बर 2, आफ्नो बोली वचनलाई सुरक्षित राख्नुहोस्। हितोपदेशको किताब 4:24 भन्दछ। आफ्नो बोलीलाई तपाईँ र मैले गार्ड गर्नुपर्छ। तिम्रो आँखालाई सुरक्षित राख। हितोपदेश 4:25। हाम्रो आँखालाई सुरक्षित राख्नु आवश्यकता छ। नम्बर 4, आफ्नो मुखलाई सुरक्षित राख्नु आवश्यकता छ। हितोपदेश 4:26। नम्बर 5, आफ्नो दिमागलाई सुरक्षित राख्नु आवश्यकता छ। हितोपदेश 4:27। नम्बर 6, जसले उहाँको शिक्षालाई आफ्नो हृदयमा लुकाउँछ तिनीहरूले जीवन पाउनेछन्। Praise the Lord. तिनीहरूले असल जीवन पाउनेछन्, अनन्त जीवन पाउनेछन्। हितोपदेशको किताब 4:13। तपाईँको हृदय कस्तो छ चेक गर्नुहोस्। तपाईँको हृदयलाई गार्ड गर्नुहोस्। तपाईँको हृदयलाई सुरक्षित राख्नुहोस्। यो प्रभुको वचन हो। प्रभु चाहनुहुन्छ तपाईँको हृदयको भण्डारबाट असल कुरा निक्लेर उहाँको राज्यको घोषणा भएको होस्। एउटा असल इसाई बन्नका लागि तपाईँको हृदयलाई तपाईँले सुरक्षित राख्नु आवश्यकता छ, चोखो राख्नु आवश्यकता छ, पवित्र राख्नु आवश्यकता छ। किनभने प्रभु येशू पवित्र हृदय भएका शब्दहरू, कुराहरू सुन्नुहुन्छ, उहाँसँग बास गर्नुहुन्छ। असल कुरा आफ्नो हृदयमा रोपेर एउटा असल इसाईको नमुना बनाउनु। प्रभुले तपाईँ र मेरो जीवनलाई आशिष गरेको होस्। यस वचनले तपाईँको जीवनमा ठुलो आशिष पुर्याएको छ भन्ने म आशा गर्दछु। सबैलाई जय मसीह।